तिमी आउने बाटो कुर्दै गयो मेरो सास। जुन चल्ने नै प्रोजेक्टहरू छ भनेपछि त्यो प्रोजेक्टमा आफ्नै मान्छेहरूलाई किन नसम्झिनु जसले मलाई स्टार्टिङ पिरियडमा साथ दिनुभयो।
एक्ज्याक्टली।
भोलिको दिनमा अर्को कञ्चनलाई मर्नु नपरोस्, अर्को कञ्चनको आमालाई त्यसरी रुन नपरोस्। दाङ जिल्लाभन्दा बाहिर बोलाउन थालिसकेपछि चाहिँ बल्ल पारिश्रमिकहरू दिन यताउता गर्न थालेको थिएँ। नत्र सुरुमा त त्यही हजुर नमस्ते हजुर आशीर्वाद छ मेरो भन्ने खालको मात्रै पाइन्थ्यो। एउटा दुइटा गीतहरू गाएर एक दुईवटा भिडियो गरेर पुरा यो खुट्टा लगाएर यस्तरी बसेर पनि देखाएको छु मैले होइन। म यति रोएँ कि म हाम्रो नेपाल सरकारले मेरो आँसुलाई कलेक्सन गरेको भए सानो मिनी फेवाताल बन्थ्यो। कहिले आमालाई सम्झेर रुन्छु, कहिले बुवालाई सम्झेर रुन्छु, कहिले त्यहीलाई सम्झेर रुन्छु। मैले प्रत्येक ठाउँमा भन्ने गर्छु 3 लाख फलोवर्सहरू टिकटकमा अनि पछि लाइकहरू र युट्युबमा एक दुईवटा भिडियो ट्रेन्डिङमा आउँदैमा कोही मान्छे ठुलो बन्ने होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की। यतिखेर हामीले ट्रेन्डिङको लिस्टमा हेर्ने हो भने ट्रेन्डिङ टूमा देख्न सक्छौँ कञ्चन, जुन एक अधुरो प्रेम कहानीमा छ र यो भिडियोलाई धेरैजनाले एकदमै मन पनि पराइदिरहनु भएको छ र कमेन्ट पनि यस्तो राम्रो राम्रो आइरहेको छ। धेरैजनाले चाहिँ आफ्नो जीवनसँग रिलेटेड भयो यो भिडियो हेरेपछि चाहिँ आँखाबाट आँसु आयो भन्ने विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। र आज हामीसँग यसै गीतको लिरिसिस्ट तथा मोडल र उहाँ आफै गायक पनि हुनुहुन्छ एउटा रूपमा होइन। कहीँ कतै सुनेको थिएँ मैले उहाँले गीत पनि गाउनु भएको भनेर, तर यो गीत चाहिँ उहाँले लेख्नु पनि भएको र आफै पनि खेल्नु भएको छ र यो गीतले अहिले राम्रो चर्चा कमाइरहेको छ। धेरै दिनदेखि चाहिँ ट्रेन्डिङ नम्बर 1मा देखिरहेको थियो भने अहिले चाहिँ ट्रेन्डिङ नम्बर 2मा आएको छ र अहिले पनि म उहाँलाई चाहिँ बेस्ट विसेस दिन चाहन्छु यो टिमलाई नै। सो ढिला नगरिकन आउनुहोस्, विजय पुन्जीलाई चाहिँ सिनेपार्टी टिममा स्वागत गरिहालौँ। विजयजी स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु म।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ कञ्चनबाट चाहिँ?
एकदमै राम्रो, सबैले सपोर्ट गर्नुभएको छ, फिडब्याकहरू पनि राम्रो दिइराख्नु भएको छ सबैजनाले। राम्रो गीत राम्रो बनिदियो, एक्टिङ सबै राम्रो भयो, टिमै राम्रो भयो भनिदिनु भएको छ।
पत्थरको मुटुपछि एकदमै राम्रो चर्चा कमाउनु भएको यहीबाट होइन, यो अर्को सेकेन्ड
कञ्चन
कञ्चनबाट। कतिवटा म्युजिक भिडियो खेल्नुभयो हजुरले ठ्याक्कै?
1500वटा।
15-16वटा। तर यो एकदमै तपाईँलाई चर्चा लिएर आएको चाहिँ पत्थरको मुटुबाट सुरु हुँदै कञ्चनमा पनि होइन।
कञ्चन
जहिले पनि विजयजीले अडियन्स किन रुवाउनुहुन्छ?
खै त के कस्तो मैले रुवाएर
धेरैजनाको कमेन्ट छ, कतिजनाले त्यो भिडियो हेरेपछि चाहिँ रुयौँ भन्नुभएको छ होइन। पत्थरको मुटु हेर्दाखेरि पनि धेरैजना रुनुभएको थियो र कञ्चन हेरेपछि पनि धेरैजना रुनुभएको छ। किन अडियन्स रुवाउनुहुन्छ विजयजी?
त्यो त एक्टिङ हेरेर अब त्यो मान्छेको सानो मन भएको मान्छे धेरै त रुँदैनन् नि, कोही कोही त राम्रो छ मात्रै भन्छन्, कोही त रोइदिइहाल्छन्। रुवाएर मैले
कमेन्टहरू कतिको पढ्नुभयो?
कमेन्टहरू पढेँ मैले, सब धेरै सबै लगभग म्याक्सिमम् कमेन्ट पढेँ,
कस्तो लाग्यो जब त्यो कमेन्टहरू पढ्दाखेरि?
राम्रो लाग्यो। अब मतलब हामीले जे सोचेर काम स्टार्ट गरेको थियौँ अब त्यसको फलस्वरूप फिडब्याकहरू राम्रो पाइयो अनि राम्रै लाग्यो, खुसी लाग्यो कमेन्ट हेर्दा।
के सोचमा चाहिँ गीत लेख्नुभयो यो?
कस्तो खै के सोचमा अब त्यो मलाई त्यो विस्तृत जानकारी थाहा थिएन के भएको कस्तो भएको। अनि पछि टिकटकमा युट्युबहरूमा हेरिरहेको थिएँ, हेर्न त मैले त्यो पुरै रिसर्च गरेको थिएँ। पछि फेरि म फाइनल्ली प्रत्यक्ष उहाँ जो जो हुनुहुन्थ्यो मिडियाकर्मी उहाँहरूलाई बोलाएर अनि पछि एउटा मिटिङ गरेर मलाई उहाँको सब डिटेल मलाई दिनु न, त्यहाँ के भएको थियो, कस्तो भएको, के घटना भयो, कसरी भयो, अनि पछि आमाको के भयो, बुवा के अरे छोरा कस्तो भएको थियो, मतलब पछि फाइनल्ली के भयो त्यो इन्डिङ मलाई सब बुझाउनु भनेर पछि सबैजना बस्यौँ, उहाँहरूले मलाई सब बुझाउनु भयो। अनि मैले एउटा रेकर्ड गरेँ मोबाइलमा अनि रुममा गएर राति गीत लेखेको।
कञ्चन तिमल्सिनाको बारेमा पुरै रिसर्च गर्नुभएको थियो,
एक दिन
त्यसपछि गएर लेख्नुभयो? एक दिनमै लेख्नुभयो यो गीत?
एक रातमै
ती कुराहरू एक रातमै फिल भयो हुन्छ नि?
फिल हुनको लागि त एक रात के एक मिनट पनि काफी छ नि त होइन। त्यो उसको जीवन त मसँग पनि कता कता मेल खान्छ नि त, त्यही भएर पनि त्यो अट्याच भयो नि त होइन।
र मैले जहाँसम्म हेरेको थिएँ तपाईँले टिकटकमा पनि सेयर गर्नुभएको थियो र तपाईँ उहाँको घर पनि जानुभएको देखेको थिएँ। के भएको थियो जब चितवन जाँदाखेरि, अलिकति भनिदिनुहोस् न।
त्यहाँ चितवन गयो, चितवन गइसकेपछि त्यहाँ त्यो एकदमै फरक किसिमले स्वागत गर्नुभयो सबैजना, कञ्चन हाम्रो कञ्चनको मम्मीले, अनि पछि कञ्चनको भाउजू दाई अनि हजुरआमा अनि कञ्चनको बुवा सबैजनाले त्यो खादासादा लगाएर अब त्यो भित्र घरमा भित्र लग्दाखेरि पनि दही खुवाएर अनि पछि लग्नुभयो। अनि पछि कञ्चनको बेड, कञ्चन बस्ने रुम देखाउनु भयो, सबै देखाइदिनु भयो। यो कञ्चनको फोटो, यो कञ्चनकोले बजाउने गिटार हो, बुकहरूदेखि लिएर उसले लाउने कपडाहरूदेखि लिएर सब मलाई त्यहाँ देखाउनु भयो। अनि त्यहाँ एकछिन रुनुभयो। अब त्यो कस्तो फेरि नरुनु भन्न त सकिन्छ, तर नरुनुहोस् है नरुनुहोस् भन्न चाहिँ फेरि किनभने पीडा, मनको पीडालाई त्यो हामीले रोकेर रोकिने होइन, हामी जस्ट भनेर नरुनु भनेर सान्त्वना दिने मात्रै हो।
एक्ज्याक्टली।
अनि त्यो माहौल क्रिएट भयो। पछि चाहिँ निस्किँदाखेरि चाहिँ अब सबलाई चाहिँ अब यसो हल्का, अब हामी त खुसी बाँड्न आएको मान्छे होइन, दुःख शान्त गराउन आएको मान्छे, रुवाएर जानु त भएन।
एक्ज्याक्टली।
अनि फर्किँदाखेरि चाहिँ हल्का रमाइलो गराएको थियौँ। अनि पछि बाबुलाई मैले खिलाइरहेको थिएँ। अनि पछि बाबुले त मलाई कञ्चनै भन्छ, उसलाई त थाहै छैन नि त बिचरा, त्यति अब सानो बच्चालाई के थाहा छ कञ्चनको भतिजोलाई। उसले चाहिँ मलाई मैलाई नै कञ्चन भनेर त्यो बाबुले चाहिँ उ गरिरहेको थियो। अनि म फर्केर जाँदा आउँदाखेरि पनि भोलि पर्सि कहिले आउनुहुन्छ काका भनेर मलाई भनिरहेको क्या।
ओहो,
अनि म त्यो उसले अघि भर्खर फोन गरेको थिएँ मैले बाबुलाई, बाबुको उसलाई दाइलाई। अनि दाइले मलाई कुरा गरिसकेपछि बाबुलाई फोन गर्नु पऱ्यो भनेर कुरा गरेको थिएँ बाबुसँग पनि। उसले त मलाई काकै भनिरहेको थियो त्यहाँ।
कस्तो लाग्यो जब हुन्छ नि अब त्यसरी त्यो सम्बोधन गर्दाखेरि त्यहाँ घरमा पनि पुग्नुभयो तपाईँ होइन, त्यहाँ तपाईँले लाइभ देख्नुभयो नि त सबै कुरा, उहाँले गर्नुभएको तपाईँप्रति त्यो आदर सम्मान।
त्यो आफूलाई कस्तो एक मनले रमाइलो भयो होइन, एक मनले खुसी पनि मिल्यो एउटा के अरे मतलब म कुन ठाउँको मान्छे होइन, दाङको कुन ठाउँमा बस्ने मान्छे, चितवनको एउटा नयाँ फ्यामिलीलाई आफ्नो फ्यामिली बनाउन पाउँदाखेरि त्यति खुसी पनि लाग्यो, तर दुःख पनि लाग्यो त्यहाँनिर। किनभने उहाँको पारिवारिक अवस्था, आर्थिक अवस्था एकदमै कमजोर रहेछ। मैले त्यहाँनिर पर्सनली देख्दाखेरि पनि होइन, बिचरा अब त्यहाँ त्यस्तो अब कोही कमाएर कसैले दिने उखाल्ने त्यस्तो माहौलै रहेनछ। बिचरा आमा पनि त्यस्तै दुःख पाएको, अनि बुवाले पनि त्यस्तै दुःख पाएको, र त्यही माथि झन् अब कञ्चन त्यस्तो अवस्थामा भएर संसार छोडेर जानुभएको र पछिको त्यहाँको स्थानीय निकायका सम्बन्धित मान्छे कानुनहरूले पनि साथ नदिएर भौतारिँदै भौतारिँदै हिँड्नु भएको अवस्था देखियो त्यहाँनिर। त्यही हो, कस्तो नमजा पनि लाग्यो होइन, त्यही हो।
यो तपाईँले जब हुन्छ नि सबै पत्रकारहरूसँग भेट्नुभयो, उहाँको बारेमा सोद्धा रिसर्च गर्दाखेरि मनमा पछि यो भिडियो ल्याउँदाखेरि कतिको डर भएको थियो मैले त्यो दिन सक्छु कि सक्दिनँ भन्ने?
म त्यति 100% दिन्छु भन्ने सोचे सक्छु कि सक्दैन त्यो त लागेको छैन, तर म के गर्नु चाहिँ गर्छु, त्यो भिडियो चाहिँ बनाउँछु होइन। किनभने चाहिँ मलाई कस्तो सोच लाग्छ भने चाहिँ अब केटाले धोका दियो केटीलाई होइन, अनि पछि केटी मतलब केटी मतलब मऱ्यो होइन, भनेपछि त्यो केटालाई उत्तिखेरै पक्रेर त्यसलाई कारबाही भइसक्थ्यो होला होइन।
हजुर।
तर यहाँनिर त केटा मरेको छ, तर केटी अझैसम्म त्यो ठाउँमा मजाले कुन ठाउँमा छ अहिले त्यो घर छैन, त्यहाँ घरमा कञ्चनको घर यता छ, त्यो अनिसा घर यता हो नि त, तर त्यहाँ छैन अनिसा अहिले, खै कहाँ छ कहाँ छ थाहै छैन अरे कसैलाई।
थाहा छैन कि।
त्यस्तो भएको थियो। त्यही भएर के भने म यो कुरा धेरै कुरा गर्न थालेँ भने फेरि नराम्रो लाग्छ मलाई।
होइन, जे होस् तपाईँले अब त्यो कुरालाई देखेर आउनु भएको छ नि त, अब कतिलाई कुराहरू त अडियन्सहरूलाई सुन्न पनि मन लाग्छ नि त, त्यही भएर तपाईँले सेयर गरिदिनु भयो भने अझै राम्रो हुन्छ।
लाग्यो अब त्यही हो, अब आफ्नो मैले किनभने चाहिँ कञ्चन जुन माहौलबाट गुज्रिनु भएको थियो, कुनै समयमा म पनि त्यस्तै त्यस्तै सिचुएसनमा थिएँ, तर म चाहिँ आफूले आफूलाई सम्हालेर कन्ट्रोल गरेर होइन, त्यतिखेर मलाई सबैले साथ दिनुभयो, आफूले आफूलाई सम्हाल्न सकेँ। अनि कञ्चनले चाहिँ आफूले आफूलाई सम्हाल्न सक्नु भएन,
सुसाइड तपाईँले रोज्नु भएन।
त्यो भयो। त्यो भइसकेपछि अनि त्यतिखेर त्यो घटना देख्दाखेरि आफूले आफूलाई सम्झेँ क्या मैले, म पनि यस्तै हुन सक्थेँ होइन। अनि पछि भोलिको दिनमा त्यो घटना फेरि अरू कोही केटामाथि नघटोस्, चाहे केटा मात्रै नै त्यो कोही केटीमाथि पनि नघटोस्, किनभने चाहिँ चाहे केटा मरोस् चाहे केटी मरोस्, मर्नु भनेको त त्यो त कहाँ धेरै परको कुरा हो नि त। तर त्यही भएर भोलिको दिनमा अर्को कञ्चनलाई मर्न नपरोस्, अर्को कञ्चनको आमालाई त्यसरी रुन नपरोस् है। त्यसै गरी जस्तै गरी जस्तै म कुनै दिन त भएँ, त्यसै गरी मलाई म जस्तै अरू कोहीलाई पनि त्यस्तो फ्रस्ट्रेसनमा आउनु नपरोस् है। त्यसको लागि पनि हामीले मेकिङ गरेको र अब त्यस्तो कञ्चनले जस्तो गर्नुभयो त्यस्तो त फुल्ली त हामीले कहाँ गर्न सक्छौँ, तर त्यही पनि आफ्नो पक्षबाट ट्राई गरेको हो।
यो गीत चल्नुमा त्यही घटनासँग रिलेट गरेर नै यस्तो हिट भएको जस्तो लाग्छ तपाईँलाई, के लाग्छ? त्यो शब्दले हो कि यो भिडियोमा त्यो?
अब घटनासँग रिलेटेड भएरै हिट हुने त्यसमा त्यो पनि एकदमै त्यो त्यसमा पनि त्यो त ठुलो हात छ त्यसमा त, किन त्यो घटनासँग रिलेट भएकै कारणले गर्दा पनि हो। तर त्यहाँनिर आफूले कसरी कसरी प्रेजेन्ट गर्ने, भिडियो वाइज, सिङ्गिङ वाइज अनि लिरिक्स वाइज होइन, एक्टिङ वाइज कसरी आफूले प्रेजेन्ट गर्ने भन्ने कुरा पनि, नत्र त अब योभन्दा अगाडि कञ्चनको विषयमा गीत आएको हो, फेरि तपाईँहरूले त्यो थाहा पाउनु भएको छैन होला सायद, कसैलाई थाहा थियो कि थाहा थिएन, एउटा गीत बनेको थियो कञ्चनको विषयमा, त्यो अब त्यति भएन होइन, बनेको थियो।
ओ थाहा छ, होइन थाहा छ, थाहा थियो। त्यसले त्यति सफल ऊ भएन।
अनि पछि त्यो बनिसकेपछि त अब त्यहीँनिर फरक देखिहालिन्छ नि होइन, त्यही भएर आफूले कसरी आफू प्रेजेन्ट गर्न सकिन्छ, वास्तविकता कतिसम्म आफूले पहिला ए कञ्चनको यस्तो भयो अरे भनेर गीत लेख्नुमा र आफूले स्वयं त्यहाँ त्यो घटनाबारे जानकारी लिएर गीत बनाउनुमा, घटनाबारेमा आफूले आफूलाई कञ्चनको रूपमा राखेर हेरेर गीत बनाउनुमा धेरै फरक छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यति हो।
त्यो भिडियो त्यो घटना पनि त्यसमा रिलेट भयो र तपाईँले कसरी प्रेजेन्ट गर्नेमा पनि भर परेर आउटपुट अहिले राम्रो आएको छ। प्रतापजीको स्वर रहेको छ, त्यसै गरी प्रविशाजीको र अर्को के खड्काजी भन्नु लक्ष्मी खड्काजीको हुनुहुन्छ होइन स्वर।
हाम्रो लक्ष्मी खड्का, लक्ष्मी खड्का।
एकदमै राम्रो बनेको छ भिडियो, सायद धेरैजनाले हेर्नुभएको छ होला र फेरि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ गएर हेरिदिनु होला। र प्रतापजी अहिले हुनुहुन्न, सो तपाईँकै मुखबाट सुनौँ न त है दुई लाइन चाहिँ विजयजी।
प्रतापले मलाई गाली गर्नु, यस्तो राम्रो मेरो गीतलाई तपाईँले यस्तो बिना बेसुरमा गाइदिनु भनेर, र एकदमै यो गीतलाई एकदमै न्याय गरेर गाउने हाम्रो प्रताप दास, उहाँ त मेरो म्याक्सिमम् प्रोजेक्ट चलेकै उहाँकै कारणले हो।
उहाँके
सबै क्रेडिट म उहाँलाई नै, उहाँ मेरो क्रेडिट दिने, म मेरो गीत चल्नुको क्रेडिट म प्रताप दास, गीता ढुङ्गाना अनि हाम्रो ऋषि खड्का यहाँहरूलाई अलवेज दिइरहेको छु। जतिखेर पनि म उहाँलाई नै क्रेडिट दिइरहेको छु। म भिडियो रिलिज हुने बित्तिकै thank you thank you thank you thank you भनेर भन्ने मान्छे हो म सबैभन्दा सुरुमा। अनि सबै क्रेडिट उहाँलाई दिन्छु। यो गीत गाउने हाम्रो प्रताप दास जसले यति मिठो गाउनुभयो, ऋषि खड्का जसले कम्पोज गर्नुभयो, अनि विशाल निरौला जसले एरेन्ज गर्नुभयो, सबैलाई सबैलाई सम्झिँदै तिमी आउने बाटो कुर्दै गयो मेरो सास, तिम्रो आँसु आगो बनी जल्यो मेरो लास, मर्दा पनि याद आउँछ मलाई किन उनको, कुन माया हो ठुलो यहाँ धनको हो कि मनको, कुन माया हो ठुलो यहाँ तारा हो कि जुनको, कुन माया हो ठुलो यहाँ धनको हो कि मनको। यति।
निकै नै राम्रो बनेको छ है, शब्द एकदमै जुन मनमा छुने टाइपकै छ। तपाईँको एभ्री भिडियोमा गाउनुहुन्छ हाम्रो प्रतापजीले, पत्थरको मुटु पनि हाम्रो प्रतापजीले गाउनुभएको थियो र त्यसमा पनि गीताजी नै हुनुहुन्थ्यो। अहिलेमा पनि प्रतापजीले गाउनुभएको छ, गीताजी नै हुन्छ नि।
गीता नै हुन्छ।
गीताजी नै प्रायः तपाईँको अरू अरू प्रतापजीले नगाउँदा पनि अरू अरू भिडियोमा पनि गीताजीसँग तपाईँले खेल्नु भएको छैन, किन प्रायः गीताजीलाई नै हुन्छ नि खेल्नुहुन्छ?
त्यो अरू अरूमा त मेरो प्रोजेक्टमा त गीता हुन्छ, किनभने चाहिँ म मेरो पत्थरको मुटु स्टार्टिङ
पूर्व प्रेमिका गीता जस्तै देखिनुहुन्थ्यो हो
पूर्व प्रेमिका त त्यो अलिअलि त देखिन्थ्यो, अलिअलि त देखिन्छ कि जस्तो होइन, त्यस्तो त होइन कि, तर अलिअलि चाहिँ कता कता त्यो उसको चाहिँ देखिन्छ, स्ट्रक्चर चाहिँ अलिअलि आउँछ होइन।
मलाई सन्ती
तर यस्तो हो, म अहिलेको प्रोजेक्टमा गीता लिनुको रिजन कस्तो छ भने चाहिँ अब पत्थरको मुटु मेरो जर्नी जहाँबाट स्टार्ट भयो होइन, त्यो स्टार्टिङ पिरियडमा मलाई को कसले साथ दियो त भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। प्रताप दास जसले पत्थरको मुटु हुन्छ म गाइदिन्छु भनेर, म गाउन सक्दैन सर, म यो यस्तो भाइरल साइरल गीत, म यो ठिक शब्द भाइरल आएको म गाउन सक्दैन भन्न पनि सक्नुहुन्थ्यो उहाँले, तर गाइदिनु।
भन्नुभएको थियो अरू तपाईँले अप्रोच अरूलाई पनि गर्नुभएको थियो, अरू गायक?
अप्रोच मैले अरू कसैलाई गरेन, डाइरेक्ट प्रताप दासलाई।
ए
मेरो पहिल्यैदेखि नै म प्रतापको एकदमै ठुलो फ्यान होइन, मलाई पहिल्यैदेखि प्रतापको भोइस मनपर्ने र त्यही भएर मैले डाइरेक्ट प्रताप सरलाई नै अप्रोच गरेँ।
ए
अनि उहाँले सुन्नुभयो, ल ओके भन्नुभयो त्यतिखेर। अब गीता ढुङ्गाना जसले एउटा फिमेल पत्थरको मुटुको क्यारेक्टर निर्वाह गर्नुभयो, उहाँले पनि त्यतिखेर म गर्दैन पत्थरको मुटु यस्तो भन्न सक्नुहुन्थ्यो, तर त्यतिखेर सपोर्ट गर्नुभयो एकदमै।
हो,
त्यो
यसमा पनि मैले जोड्न चाहेँ, कुनै मोडललाई तपाईँले भन्नु अप्रोच गर्नुभएको थियो?
मैले त्यो यसमा पनि डाइरेक्ट गीतालाई नै एप्रोच गरेको।
ए हजुर,
अनि त्यसपछि उहाँहरूले साथ दिनु। अब अहिले अलि जुनै राम्रो प्रोजेक्ट छ, अब जुन चल्ने नै प्रोजेक्टहरू छ भनेपछि त्यो प्रोजेक्टमा आफ्नै मान्छेहरूलाई किन नसम्झिने जसले मलाई स्टार्टिङ पिरियडमा साथ दिनुभयो।
एक्ज्याक्टली।
त्यही भएर मैले गीतालाई अनि पछि प्रताप सरलाई सम्झिनुको रिजन त्यो हो सबैभन्दा मेन चाहिँ, मलाई स्टार्टिङ पिरियडमा साथ दिने, अब चल्ने चल्ने प्रोजेक्ट जुन जुन हुन्छ त्यसमा चाहिँ अरूहरूलाई सम्झ्यो भने फेरि त्यो मेरो मनले चाहिँ त्यस्तो मान्दैन, त्यही भएर गीता हुन्छ। अब अरूको प्रोजेक्टमा मलाई र गीतालाई किन बोलाउँछन् त्यो त त्यहाँहरूलाई नै सोध्नुपर्छ होइन, त्यो भएर पनि होला।
जोडी मन परेर पनि होला सायद। जब आफ्नै गीतमा प्रोजेक्टमा चाहिँ तपाईँले गीता राख्नुहुन्छ, सायद त्यो उहाँको फेस तपाईँले भन्नु अलिअलि मिल्न जान्छ भन्नुभएको छ तपाईँको पूर्व प्रेमिकासँग, आउँछ पनि होला होइन त्यो इमोसनल गर्नुपर्ने त्यो सिचुएसनहरू उहाँ भइसकेपछि के?
त्यो त अब एउटा आर्टिस्ट भइसक्यो त जहाँ पनि जोसँग पनि, अब तपाईँ र म भिडियो खेलौँ त आउँदैन त, अनि आइहाल्छ नि होइन। अनि पछि अब भिडियोबाट याद आयो, तपाईँसँग भिडियो खेल्न मन लाग्छ मलाई।
कहिले जुडाउनुहुन्छ त?
कहिले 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 गर्ने भन्नु न त, सिने पार्टीलाई स्पोन्सर राखेर
त्यो त तपाईँलाई त ओके हुन्छ नि। तपाईँ घरको सबैभन्दा जेठो छोरा होइन, जहाँसम्म मैले सुनेको?
जहाँसम्म नै जेठै छोरा।
हजुर जेठो छोरा हो। ए जेठो छोरा भएपछि धेरै हुन्छ नि जिम्मेवारी काँधमा बोकेर हिँड्नुपर्छ होइन। तपाईँको एक टाइम धेरै दुःख गर्नु यो क्षेत्रमा आउन, आफूलाई अडियन्सले चिन्दोस् भनेर हुन्छ नि अगाडि बढ्नको लागि तपाईँ धेरै दुःख गर्नुभयो। सायद 9-10 वर्षदेखि यो क्षेत्रमा लागिराख्नु भएको होला तपाईँ। अहिले एकदमै सफलता कमाइराख्नु भएको छ। त्यो टाइमको बुवा आमाले गर्ने गाली अहिले चर्चा कमाइसकेपछि के भन्नुहुन्छ बुवा मम्मीले चाहिँ?
के भन्नु, मलाई चाहिँ त्यतिखेर पनि माया गर्नुहुन्थ्यो होइन। त्यतिखेर मैले केही नगर्दाखेरि पनि माया, आमा बुवा शब्दै कति रिच, कति अमूल्य शब्द आमा बुवा भन्ने बित्तिकै अब कहिले त्यतिखेर पनि गाली गर्नु भएन, अहिले पनि गाली गर्नुहुन्न, अब भोलि त थाहा छैन गाली गर्नुहुन्छ होइन, तर कहिले गाली गर्नु भएन त्यतिखेर। अहिले त झनै धेरै माया गर्नुहुन्छ होइन, ल राम्रो गरेस्, राम्रोसँग गर होइन भन्नुहुन्छ। अनि अब त्यो बिहा गर भन्नुहुन्छ, अनि कहाँबाट बिहा त अब भगवान्
लेखेको होला।
छैन लेखेको, कहिले लेखेकै छैन। धेरै पहिला चाहिँ अब एकदमै आमाबुवाको लागि केही गर्न सकिनँ कि जस्तो पनि लाग्थ्यो होइन। अनि
जेठो छोरा भएको हिसाबले त त्यो मनमा आउँथ्यो होला नि।
त्यतिखेर केही गर्न सकिनँ कि जस्तो लाग्थ्यो। म पहिला त प्रोग्राम होस्ट गर्दै हिँड्थेँ मेला महोत्सवमा, म्याक्सिमम् मेला महोत्सवमा म यति धेरै महोत्सवमा गयो, यति धेरै महोत्सवमा होस्ट गरियो प्रोग्रामहरू।
हजुर।
अनि त्यतिखेर चाहिँ पर्सनली अब फाइनेन्सियली चाहिँ म अब मेरो बुवा आमालाई मैले कहिले के लगेर दिन्थेँ, कहिले के लगेर दिन्थेँ, अनि कहिले पैसा दिन्थेँ। त्यतिखेर चाहिँ त्यति चाहिँ सन्तुष्टि मिल्थ्यो होइन कि मैले मेरो बुवा आमाको, तर मैले अझै केही गर्नु छ कि जसले गर्दा मेरो छोराले चाहिँ केही गर्यो भन्ने खालको होइन, त्यो चाहिँ सोच छ, तर अझै पुरा चाहिँ भएको छैन।
कहिले मनमा अब तपाईँले मैले भने नि अघि तपाईँले 9-10 वर्षदेखि यो क्षेत्रमा हुन्छ नि स्ट्रगल गरिराख्नु भएको छ। जेठो छोरा भएपछि अब हुन्छ नि बुवा आमाको जिम्मेवारी, त्यसपछि बहिनीहरूको कुरा पनि आउँछ होइन। बिचमा लागेको थिएन मैले कुन चाहिँ रङ बाटो गइरहेको छु, मैले के गरिरहेको छु, आफ्नो बुवा आमाको लागि केही गर्न पाएको छैन, बहिनीहरूको लागि केही गर्न पाएको छुइनँ, के भइरहेको छ भन्ने आएको थियो कि थिएन?
त्यो त आएको थियो, त्यो अब त्यतिखेर आउँदा त अनि म बाहिर विदेश जान्छु कि अब कुन चाहिँ कन्ट्री जानु पऱ्यो, भिजा लगाउनु पऱ्यो, बाहिर गएर पैसा कमाएर आमाबुवाहरूलाई राम्रोसँग पाल्नु पऱ्यो, त्योसम्म सोचिसकेको थिएँ। अनि पछि ठ्याक्कै लकडाउन भइहाल्यो। लकडाउन भएपछि त यो बाहिर जाने त प्रोसेस झन् जिरो भइहाल्यो। अनि त्यसपछि फेरि यो टिकटकहरू चलाउँदा के गर्दाखेरि त्यस्तो भएको, त्यो सोच आएको थियो मलाई बिचमा, मैले केही गर्न सकिरहेको छैन, यता फ्यामिलीलाई पनि हेर्न सकिरहेको छैन भन्ने सोचिरहेको थिएँ त्यतिखेर चाहिँ। तर अब
जब डिपली लभमा पर्नु भएको थियो त्यतिखेर फ्यामिलीले के भन्थ्यो?
त्यतिखेर त मलाई त जहिले कि मेरो खै सबैको हुन त सबैको फ्यामिली उत्तिकै अमूल्य नै हुनुहुन्छ होइन, तर मलाई चाहिँ खै मेरो त राम्रो पक्षमा पनि न मैले कुनै गलत काम गरेँ भने पनि एकछिन गाली गरेर एकछिनपछि माया गर्नुहुन्थ्यो। त्यतिखेर पनि एक्सेप्ट गर्नुभएको थियो, ल बिहा गर्ने भए गरेस् न त भन्नुभएको थियो होइन। अब त्यही हो,
यदि लेखेकै छैन भने त कसरी हुन्छ र होइन?
लेखेकै रहेनछ त नि।
जुन चाहिँ पत्थरको मुटुबाट विजय पुनलाई विजय पुन भनेर चिनायो होइन, त्यो क्लिप तपाईँको भाइरल पनि भएको थियो टिकटकमा, त्यो भिडियोलाई तपाईँले आफ्नो म्युजिक भिडियोमा उतार्नु पनि भयो। रिक्वेस्ट त्यो डाइलग थियो नि तपाईँको पत्थरको मुटुको, सुन्न मन लाग्यो फेरि।
डाइलग चाहिँ कति सुनाउँछ भन्नु होला नि दर्शकले अरे।
सायद कतिजना दर्शकलाई त्यो डायलग फेरि पनि सुन्न मन भएको हुनुपर्छ।
सिनेपार्टी त्यतिखेर त्यो डाइलग चाहिँ अब यहाँ यस्तो हलमा कस्तो कराउने हो, कराउने
गराइदिनुहोस्, तपाईँ हामी र हाम्रो क्यामेरा पर्सन त हुनुहुन्छ।
हजुर। ओइ पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको।
यो पत्थरको मुटु अहिले पनि रुन्छ?
रुन्न आजभोलि त, कहिलेकाहीँ चाहिँ हुन्छ, तर त्यस्तो पहिलै रुने जस्तोमा हुँदैन।
पहिला धेरै रुनुभयो।
कति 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 म यति रोएँ कि म हाम्रो नेपाल सरकारले मेरो आँसुलाई कलेक्सन गरेको भए सानो मिनी फेवाताल बन्थ्यो, सानो फेवाताल, त्यति धेरै रोएँ म।
जुनमा फ्रीमा स्विमिङ गर्न पाउँथ्यो मलाई।
अनि त्यही भएर त भने नि, आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, हरेक पल हरेक दिन खान्छ मन कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। त्यही भएर भने हो नि यो।
विजयजी, अब सधैँ यही भनेर यसरी नै बस्नुहुन्छ त?
छोडिसकेँ नि भन्न मैले,
मनमा त कहीँ कतै होला नि।
मनमा त छँदैछ
अनि के लाइफ यत्तिकै अब?
होइन, यत्तिकै भन्दा पनि अब खै अब त्यस्तो कोही छैन, अब मनै मरिसकेको छ होइन, कोही प्रति माया गरौँ के गरौँ भन्ने त्यो।
माया प्रेमको कुरा फेरि साइडमा राखेर तपाईँको स्ट्रगलको कुरा गरौँ त। तपाईँले भन्नुभयो नि धेरै महोत्सवहरूमा जानुभयो, होस्ट गर्नुभयो भन्नुभएको थियो। यस्तो हुन्छ नि कहिलेकाहीँ प्रोग्राम चलाउँदाखेरि आफूले भने जस्तो नभइदिने, गए अनुसारको पैसा नपाइदिने, तिता मिठा अनुभव छ
त्यो त हुन्छ, धेरै छ नि त्यो त। अब कतिपय ठाउँमा अब 2-3 दिन अब मेला महोत्सव त एक दिन मात्रै हुन्न नि त, 10-10 दिनसम्म लाग्थ्यो। 10 दिनमा 4 दिन 5 दिन कति दिन मलाई बोलाउनु, मैले प्रोग्राम होस्ट गर्थेँ, कहिले अरूले गर्नुहुन्थ्यो, कहिले पालै पालो हुन्थ्यो सिस्टममा चल्थ्यो। अब कतिपय ठाउँमा अब त्यही त मेला चलेन भाइ, यति पैसा छ यति राख है भनेर पठाउने, कहिले चाहिँ त्यो एकाउन्ट नम्बर पठाउनु अनि म ट्रान्सफर गरिदिन्छु भन्ने, अब त्यही एकाउन्ट नम्बर पठाएको छु है दाइ भन्नको लागि 10 चोटि फोन गर्नुपर्ने पनि हुन्थ्यो। अब कतिपय ठाउँमा त अब मेलामा गयो, अब किनभने त्यतिखेर त आफूसँग आफ्नो ट्यालेन्टले मात्रै म त्यो स्टेजमा थिएँ नि त, मेरो नाम फेमले थिएन म। अनि त्यो कतिपय ठाउँमा नचिनेर केही रिस्पोन्सै नहुने, इभन आयोजकले पनि नचिन्ने कोही कोही त होइन।
आयोजकले नै
आयोजकले नै, किनभने हामीलाई त त्यहाँको व्यवस्थापनको मेनली बोलाएको हुन्थ्यो नि त, अनि उहाँहरूले बोलाउन्थ्यो। अब आयोजकसँग त्यति रिलेटेड हुन्थेन, त्यो नचिनिदिने। अब त्यही पनि अब आफ्नो काम जे हो त्यो त गर्नु पऱ्यो भनेर गइन्थ्यो। धेरै छ त्यस्तो तिता मिठा त, त्यो त सबैको लाइफमा हुन्छ त्यस्तो त होइन, भइरहेको हुन्छ।
भोग्नु भएको छ धेरै।
भोगेको छु, अब कति भोगेँ कति भएँ त्यहाँ त्यस्तो त।
कहिले पैसै नपाएको,
पैसा नपाएको त त्यही त भने नि एकाउन्ट नम्बर।
खाजा मात्र खाएर फर्किएको।
अनि त्यो सुरु सुरुमा स्टार्टिङ पिरियडमा त, सुरु सुरुमा त अब म पनि बोल्न सक्छु दाइ, म पनि होस्ट गर्न सक्छु भन्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ पुरै मोमो खाएर चाउमिन खाएर पनि ल हस् भनेर पनि कार्यक्रम चलाइएको थियो सुरु सुरुमा स्टार्टिङ पिरियडमा चाहिँ। अनि पछि चाहिँ धेरै हाम्रो ठेकदारहरूले धेरैले यसले चाहिँ गर्न सक्छ, योसँग चाहिँ ट्यालेन्ट छ भनिसकेपछि चाहिँ बाहिर बाहिर ठाउँमा दाङ जिल्लाभन्दा बाहिर बोलाउन थालिसकेपछि चाहिँ बल्ल पारिश्रमिकहरू दिन यताउता गर्न थालेको थियो। नत्र सुरुमा त त्यही हजुर नमस्ते हजुर आशीर्वाद छ मेरो भन्ने खालको मात्रै पाइन्थ्यो।
अहिले चाहिँ ती मान्छेहरूसँग भेटघाट छ कि छैन?
हुन्छ, भेटघाट भइरहेको हुन्छ। यहाँ आउनुभन्दा अगाडि पनि तपाईँलाई 10 मिनटपछि आउँछु भनेको थियो, म उहाँसँगै कुरा गरिरहेको थिएँ।
के भन्नुहुन्छ, के भन्नुहुन्छ अहिले चाहिँ?
केही भन्नु, एकदमै माया गर्नुहुन्छ, एकदमै म्यासेज गरिराख्नुहुन्छ, भाइ हेर त हामीले नै उ गरेको भाइ तिमीलाई यस्तो भइरहेछ, सबैले माया गर्छन्, सबैले सपोर्ट गर्नुहुन्छ भन्नुभएको छ, एकदमै खुसी लाग्छ।
अहिले यो चर्चा कमाइसकेपछि पहिलाको विजय पुन र अहिलेको विजय पुनमा के फरक पाउनु भएको छ आफूले आफूलाई जज गर्नुपर्दा?
आफूले म खै कहिले म कसैको अगाडि म पहिला पहिला म यो फिल्डमा आउनुभन्दा अगाडि पनि म हजुर सबैसँग हजुर अँ होस् ल हस् भइहाल्छ नि भनेर बोल्ने मान्छे अहिले पनि म त्यसै गरी नै बोल्छु। चेन्ज त अब अगाडि हेर्ने मान्छेले मलाई चेन्ज देख्ने हो, तर म चाहिँ मेरो बानी, मेरो व्यवहार, म बोल्ने तरिका, सबैसँग गर्ने आफ्नो म कसरी अरूसँग प्रेजेन्ट हुन्छु भन्ने कुरा म पहिला जस्तै थिएँ म त्यस्तै छु अझै पनि। म अझै पनि कहीँ हिँड्नु पऱ्यो भने पुरै त्यो आफूले आफूलाई त्यो ट्याङटुङ गरेर हिँड्दैन। कोही अगाडि मेरो मैले चिनेको मान्छे कोही सेलिब्रिटी छ चाहिँ उसले मलाई चिनेको छैन भने म आफै बोल्न हाल्छु हजुर भनेर। त्यो मलाई त्यस्तो केही लाग्दैन, म पहिला पनि त्यस्तै अहिले पनि यस्तै छु। अब इक्जाम्पल है तपाईँसँगै छ, तपाईँले मलाई म्यासेज गर्ने बित्तिकै हजुर भनिहाल्छ यस्तो।
अब जे भए पनि तपाईँले हुन त धेरै पहिला अगाडि म्युजिक भिडियो खेलिसक्नु भएको छ, तर टिकटकले गर्दाखेरि तपाईँ अगाडि आउनुभयो होइन, मैले भन्नु मात्रै खोजेको, टिकटकले गर्दाखेरि अगाडि आउनुभयो र एउटा भाइरलको ट्याग पनि झुन्ड्यो होइन विजय पुनमा।
त्यो नसम्झाउनुहोस् मलाई। पुरै यहाँबाट टाउकोमा आयो।
र अब तपाईँले त धेरै म्युजिक भिडियो गर्नुभयो र धेरै सेलिब्रेटीहरूसँग पनि भेट्नुभयो, भेट्दाखेरि भाइरलबाट एउटा ट्याग झुन्डेर सेलिब्रेटीलाई भेट्दाखेरि त्यहाँनिर केही त्यस्तो भएको थियो?
हजुर
लाइक हुन्छ नि कुनै ऊ त भाइरलबाट यसो विजय पुन हो नि पत्थरको मुटुको भाइरल, त्यस्तो शब्दहरू
कस्तो त्यो त आइरहेको छ जहाँ पनि
आर्टिस्टबाटै
आर्टिस्टबाट आइहाल्छ नि त्यो त। अब किनभने जहाँबाट जुन त्यो त नबोल्ने एक दुईवटा छन्, म नाम लिन्न होइन, म तिनीहरूको काम एकदमै मन पर्थ्यो मलाई होइन, तर खै त्यो अगाडि म त कहिले कोसँग त्यस्तो गर्दैन, म त सबसँग मसँग मलाई जस्तै मैले चिनेन तर उहाँले चिन्नु भएको छ, मलाई हाँसिराख्नु भएको छ भने म झन् त्यहाँभन्दा पनि धेरै हाँसिदिन्छु गरेर, किनभने उहाँले मलाई हेर्ने भइसकेपछि कस्तो मान्छे रहेछ चिन्दै नचिन्ने खालको नहोस् भनेर म हाँसिदिन्छु यहीँ, अनि एकछिन पछि सोध्छु को हो भनेर, किन उसलाई त्यो नराम्रो फिल नहोस् भनेर।
नबोलिदिने अलिकति। हजुर,
तर यहाँ कतिपय यस्तो मान्छे छन् एउटा दुइटा गीतहरू गाएर एक दुईवटा भिडियो गरेर पुरा यो खुट्टा लगाएर यस्तरी बसेर पनि देखाएको छु मैले होइन, त्यो मैले आफूले पनि भोगेको छु पर्सनली पनि। अनि म आफै गएर हात सात मिलाउँदाखेरि पनि यति मात्रै पनि आएको छ, त्यही सेलौटैमै आएको छ।
यसको मतलब कलाकारले कलाकारलाई नै रेस्पेक्ट गर्नुभएको छैन।
त्यस्तो भइरहेको हुन्छ। तर म यो चाहिँ हटाऊँ भन्छु कि म, किनभने चाहिँ कति दिन टेकिएला के ल, र फिल्डमा कति दिन टिकेर होला, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष है। टिक्दा त ठिकै छ ल, टिक्दा त त्यो एटिट्युड त्यो ठिकै छ, तर भोलिको दिनमा त्यही एटिट्युड त्यही खालको त्यो रवाब देखाएर काम छैन नि त। किनभने भोलिको दिनमा नचल्दाखेरि पनि यो मान्छे बोलेको चाहिँ राम्रो छ है, यो मान्छे चाहिँ राम्रो छ भन्ने होस् न, नचल्दा पनि क्या। अहिले चल्दाखेरि यहाँ गरेर हिँडेर पछि गएर नचल्दाखेरि चाहिँ त्यही खालको यहाँ गऱ्यो भने त पड्काउँछ नि, हट ठुलो बन्छस् भनेर। त्यही भएर अहिले जस्तो व्यवहार छ भोलिको दिनमा त्यस्तै गऱ्यो भने चाहिँ हेर्ने दृष्टिकोण चाहिँ सेम रहिरहन्छ कि होइन।
पक्कै पनि।
त्यही भएर
त्यही भएर रेस्पेक्ट दिनु पनि पर्छ, त्यस्तै रेस्पेक्ट अनुसार पाइन्छ पनि हामीले, होइन?
तपाईँसँग चिन्जान भएको कति भयो? कति भयो चिन्जान भएको?
धेरै भएको छैन, 4-5 महिना भयो।
तिम्रो नामको सिन्दुरबाट चिन्जान भएको त अहिलेसम्म कसरी बोल्छ?
ओ पक्कै पनि तपाईँले पनि रेस्पेक्ट गर्नुहुन्छ, मैले पनि रेस्पेक्ट गरेर आएको छु। त्यही यो पत्थरको मुटु गीत पनि सुनौँ न त है त।
मैले रेस्पेक्ट
अब प्रतापजी भएर मैले प्रतापजीलाई नै गाउन लगाउँथेँ, अब प्रतापजी हुनुहुन्न।
प्रतापले स्योर गाली गर्छ। यो गीत पनि सेम टिमले गरेको होइन। अनि प्रताप दासलाई सम्झिँदै होइन, एकदमै miss you so much Pratap Das र गीता ढुङ्गाना उहाँलाई पनि मिस गर्दै, हाम्रो ऋषि खड्का, विशाल निरौला सबलाई सम्झिँदै। दो बाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति, तिम्रै माया विश्वासमा तिम्रै पछि भागे कति, शिर झुकाई पाउमा छुँदै माफी मागे कति, मनको खुसी लुकाएर आँसु पिए घुटु घुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
यो सफलतामा त पक्कै पनि पूर्व प्रेमिकाले पनि हेरिरहेको होला नि तपाईँको कामहरू, काहीँ कतैबाट पाउनुहुन्न यस्तो उसले पनि हेरेको रहेछ, सुनेको रहेछ भन्ने प्रतिक्रियाहरू
उसकै कारण पाएको छैन त्यस्तो अहिलेसम्म चाहिँ, तर उसकै पाउने इच्छा किन हुन्छ नि, आफूलाई उसले हेरिदियोस्, उसले पनि गरेछ भन्ने होस् भन्ने त भइहाल्छ नि।
पाउने इच्छा छ कि छैन? आफ्नो कामहरू हेरेको
त्यो मलाई छ, मेरो मनमा अझै पनि छ, भोलिको दिनमा पनि रहिरहन्छ त्यो त। तर त्यो अहिलेसम्म आएको छैन फेरि त्यस्तो केही पनि।
रहिरहन्छ, केही पनि आएको छैन। एक्सेप्ट गर्नुहुन्छ पछि आउनुभयो भने?
एक्सेप्ट भन्दा पनि त्यो खालको रिस्पोन्स चाहिँ आएको छैन भने एक्सेप्टको कुरा भएको छैन।
जहिले यो के टाउकोमा लगाएर हिँड्छ धेरैजनाले भन्नुहुन्छ ब्यान्ड, किन जहिले के हो हामीलाई थाहा छैन नि त।
ब्यान्ड हो के? के हो रे ब्यान्ड?
अब लगाउने तपाईँ कतिवटा कलरमा छ यो तपाईँको?
मसँग सबै कलरमा मसँग प्यान्ट अदरवाइज जुत्ता जुन जुन कलरको लगाउँछु त्यहाँनिर माथि एउटा म्याचिङ गरेर हेर्छु मैले। जस्तै आज मैले ब्ल्याक लगाएको छु, माथि ब्ल्याक हुन्छ, मैले कुनै दिन रेड सुज लगाएँ भने माथि रेड लाग्छ। शरीरमा लाग्ने एउटा कुनै कलर म्याच छ भने त्यहाँ यहाँ यो कलर म्याच हुन्छ।
स्पोन्सरै गरेर चाहिँ क्या त्यो?
कसले चाहिँ स्पोन्सर गर्छ? कसले गर्छ स्पोन्सर? हामीलाई चाहिँ स्पोन्सर गराएपछि जसले स्पोन्सर गर्छ त्यसको यहाँ ट्याग राख्थ्यो।
सो विजयजी अहिले बाटोतिर हिँड्दाखेरि मान्छेले ऊ विजय पुन हो नि भन्ने प्रतिक्रिया पाउनुहुन्छ कि हुन्न?
पाउँछु धेरै, एकदम। त्यतिखेर चाहिँ खुसी लाग्छ कि सोचेको थिएन यस्तो हुन्थ्यो भनेर। म त सामान्य मेरो सोच पत्थरको मुटु गीत बनाउँछु काठमाडौँ गएर, अनि एरेन्ज गर्छु, कम्पोज गर्छु, गीत गाउनु दिन्छु, अनि फेरि घर फर्किन्छु, घर फर्केर भिडियो गर्न आउँछु, भिडियो गर्न आएर फेरि घर फर्किन्छु, अनि रिलिज गर्न आउँछु। अनि त्यो सोच थियो।
त्यस्तो थियो।
अनि पछि रिलिज गरेर बसेको बसेको भएर
मान्छे सुखमा पनि रुन्छ दुःखमा पनि रुन्छ, यो चर्चा कमाइसकेपछि भएको छ कि छैन?
धेरैचोटि रुन्छु नि म त, कति रुन्छु रुन्छु, रुममा एक्लै बस्छु, रोइरहेको छु कहिले कहिले त। कहिले आमालाई सम्झेर रुन्छु, कहिले बुवालाई सम्झेर रुन्छु, कहिले त्यहीलाई सम्झेर रुन्छु, रोइरहेको छु।
बुवा मम्मीको लागि के गर्ने इच्छा?
अहिलेसम्म नि अब यहाँ म जय गरिरहेको छु मेरो बुवा आमाको लागि त। नि अब मेरो बुवा आमाले मैले आर्थिक रूपले बुवा आमालाई खुसी पार्न नसके पनि मेरो काम मेरो मेहनत देखेर मेरो आमा बुवा खुसी छन्, त्यहीमा म पनि खुसी छु।
हामीलाई पनि खुसी लाग्छ यसरी हुन्छ नि, दुःख गरेपछि एउटा चर्चा कमाइसकेपछि त्यो चर्चा भएको व्यक्तिसँग भेट्दा, इन्टरभ्यू गर्दा पक्कै पनि। र मैले अघि भने कञ्चनको रिलेटेड कुरा गरेका थियौँ, कञ्चनको कुरा गर्दा गर्दा तपाईँको स्ट्रगलको कुरा पनि जोडि नै हाल्छ त्यसमा। र रमाइलो कुराकानी भयो, साथसाथै हाम्रो विजयजीले गर्नुभएको दुःख, दुःखपछिको सुखबारे पनि कुरा गऱ्यौँ होइन। मान्छेले दुःख गरिसकेपछि सुख पाउँदाको एउटा छुट्टै आनन्द हुन्छ, जुन हामीले विजयजीलाई देखेका थियौँ। विजयजी पहिला एकदमै दुब्लो, एकदमै राम्रो, पहिला पहिलाको म्युजिक भिडियो हेर्ने हो भने अहिले मोटाएर पुरै फिल गर्नुहुन्छ कि हुँदैन त्यो कुराहरू?
ल मोटा छु र म मोटाउनु त मोटा छु कि जस्तो लाग्छ होइन।
यो चर्चा एकदमै राम्रो छ र यस्तै चर्चा कमाइराख्नु सधैँ, यही नै शुभकामना छ तपाईँलाई र तपाईँको टिमलाई यो कञ्चनको होइन। सो हामी अन्तिममा छौँ, विजयजी के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुहुन्छ। त्यो सपोर्ट, त्यो साथ सदैव रहिरहोस्। अनि त्यो हजुरको माया, हजुरको साथ सदैव मेरो मनमा रहनेछ र केही फरक काम गर्ने प्रयास गर्नेछु। र स्पेसली सम्पूर्ण मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली हाम्रो सिने पार्टी जसले मलाई यहाँ बोलाउनु भयो। मैले प्रत्येक ठाउँमा भन्ने गर्छु, 3 लाख फलोवर्सहरू टिकटकमा अनि पछि लाइकहरू र युट्युबमा एक दुईवटा भिडियो ट्रेन्डिङमा आउँदैमा कोही मान्छे ठुलो बन्ने होइन, तर उहाँहरूले गरेको रेस्पेक्ट, उहाँहरूले गरेको सम्मान त्यो नै सबभन्दा ठुलो कुरा हो, जुन भोलिको दिनमा पनि सदैव रहिरहोस् र हामीबाट पनि त्यो रहिरहनेछ। र मिडियाकै कारणले गर्दा अहिले हामीहरू यहाँ छौँ। सो लभ you सबैजनालाई।
र thank you so much आइदिनु भयो र अझै हामी वेटिङमा छौँ, विजयजीले चाहिँ कस्तो काम लिएर आउनुहुन्छ।
फिमेल आउँदैछ पत्थरको मुटु, सबैले हेर्नु होला।
पहिले प्रमोसन गरिसक्नुभयो। Thank you so much आइदिनु भयो, कुरा गरिदिनु भयो र यस्तै यस्तै काम नयाँ नयाँ ल्याउनु होला र यस्तै नयाँ काम ल्याएपछि यसरी फेरि पनि कुरा गर्न पाऊँ भन्दै तपाईँको टिमलाई कङ्ग्रेचुलेसन अनि अल the best.